बालेन शाह अहिले देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ, झापाबाट जितेर केपी शर्मासँग जित्यो भने उहाँ प्रधानमन्त्री हुने सम्भावना म्याक्सिमम छ। तपाईँहरूले उहाँलाई समर्थन किन नगरिराख्नु भयो भने के?
अब अरूले गर्दा नगर्दा म सबलाई सबैको ठेका लिन सक्दिनँ, तर मलाई मेरो व्यक्तिगत विचारले गर्दा चाहिँ बालेन शाहको स्ट्याटसमा म पनि आएको हो, यो कुरा ध्रुव सत्य हो। प्रचण्डले के भनेको थियो? 10 वर्षमा यो देशलाई कहाँबाट कहाँ पुर्याउँछु भनेको थियो, कहाँ पुर्यायो? मरुभूमि बनाएन। शेरबहादुरले के भनिरहेको थियो, प्रचण्डले के भनेको र रवि लामिछानेले के भन्दै गएको थियो, र बालेन शाह पनि त्यही हो। अहिले सुशीला कार्की सरकार छ अहिले भनौँ, उसलाई के एउटा सांसदको दबाब छ, न एउटा दलको दबाब छ, जनताको दबाब छ। हामी त 24 घन्टा उसको साथमा छौँ। तिमी राम्रो डिसिसन गर, ड्याङ ड्याङ सुशीला आमा, देशको प्रधानमन्त्री तिमी छौ, हाम्रो रगतमा बनेको तिमी हो, तिमीलाई जे जे राम्रो देशको निकास हुँदाखेरि चाहिँ जे जे गर्नुपर्छ तिमी गर, तिम्रो सुरक्षाको लागि म छु बाहिर, हामी छौँ। अलिकति मिडियामा भ्युज आउने बित्तिकै, अलिकति न्युज आउने बित्तिकै, अलिअलि मान्छे चिन्ने बित्तिकै चुनावमै हुमिने त हाल्यो नि, टिकट नपाउनेहरू त स्वतन्त्रमा गएर घुमिरहेको छन्। वास्तवमा देशको निकास त कसैलाई पनि चाहिएको होइन रहेछ नि त।
हो,
चुनावले नै निकास हुने भइदियो त किन आन्दोलन गर्ने, यत्रो मान्छे किन मर्नु, त्यो मान्छे फिर्ता गराइदिउँ न त, होइन? 74मा त यसै चुनाव भइहाल्छ नि, हुँदैन र?
विस्थापित भयो नि त पुराना दलका नेताहरू, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु पर्यो।
आजसम्म पनि युक्रेनमा हाम्रो 9जना दाजुभाइ हुनुहुन्छ जेलमा।
कुनै अर्को शक्ति नै आए पनि दल त चाहिएला, राजनीतिक दलहरू त कम्पलसरी हुनै पर्ला, कि त अटोक्र्याट तानाशाह टाइपको सरकार चलाउनु पर्यो, नभए त दल त हुन्छ। विभाजित समाज विभाजित त त्यति बेला पनि हुन्छ होला नि, अहिले मात्र त होइन नि।
यस्तो हो, हामीले नेपाली जनतालाई मलाई लाग्छ नेतृत्वसँग मतलब छैन। अब पार्टीले देश बनाउँछ भनेर सोच्नु भने तपाईँ हाम्रो आफ्नो खुट्टामा आफै बन्चरो हान्नु। कुनै पार्टी
पार्टी डिजल्भ गर्ने भन्न खोजेको तपाईँले?
अब उपाय छैन, केही सिप लागेन भने के गर्ने त? अब त एकता हुनु पर्यो, के एकता हुनु पर्यो होइन? राजा टाउकोमा राखेर तपाईँको 104 वर्षको शासन, राणा शासनले राजा नफालेको राजा यी गणतन्त्रवादीहरूले फालेर आज देशमा यस्तो अवस्था त आयो नि त। केपी ओलीलाई मैले राम्रो भन्न खोजेको होइन, केपी ओलीले त हत्या गरेकै हो, उसले रोक्न सक्थ्यो, त्यो व्यवस्थाको नायक त ऊ थियो, उसले रोक्न त सक्दैन, उसले नरोकेको हो, ऊ पनि हत्यारा नै हो एक नम्बरको, होइन? तर यसरी हामीले व्यक्तिलाई टार्गेट राखिरहनु भन्दा नि अब एउटा पार्टीलाई खेदेर अर्को पार्टीलाई खेदेर अर्को पार्टी जन्माएर चाहिँ के के गर्छु भन्नु चाहिँ तपाईँ हाम्रो भ्रम हो, होइन? तपाईँको काङ्ग्रेसले पनि त के भन्छ देशै बनाउँछु भन्छ, एमाले पनि देशै बनाउँछु भन्छ, राजसभाले पनि देशै बनाउँछु भन्छ, राप्रपाले पनि देशै बनाउँछु भन्छ, होइन? अब सबले जनता विभाजित त्यसरी भयो कि सबलाई पत्याइदिन थाल्यो कि आधी यसलाई पत्याउने, अलिकति यसलाई पत्याउने, अलिकति यसलाई, त्यसरी भयो। त्यो भने एकता भएन नि त। त्यो एकता यो पार्टीले मान्छेलाई एकता कहिले पनि बनाउन सक्दैन। यो त विभाजन, एउटा ग्रुपिङ विभाजित भए। बालेन्द्र शाह हराउनु भयो, उहाँले जे जे स्ट्याटस लेख्नुभयो त बाहिर त्यही त्यही काम हुँदै गयो कि हराइदिनु भयो। तर लास्टमा जेनजीको माग पुरा नगरिकन उहाँले चाहिँ चुनावतर्फ लाग्नुभयो। उहाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको कुन वरिष्ठ नेताको रूपमा जानुभयो। उहाँले त्यो स्ट्याटस हानेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ गएर वरिष्ठ नेता हुनको लागि निम्ति रहेछ भन्ने चाहिँ मेरो मनमा लाग्यो।
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै चर्चित युवा जेनजी आन्दोलनका घाइते पनि हुनुहुन्छ सुरेन्द्रजङ थापाजी। सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद सर, सन्चै छु म।
आरामै हुनुहुन्छ? आज शहीद दिवस कसरी सम्झिन चाहनुहुन्छ शहीदहरूलाई?
आज शहीदहरूलाई म एकदम दुखी नै छु आज, किन भन्दाखेरि शहीदहरू यत्रो देशमा शहीदहरू हुनुभएको छ, पहिला पनि त हुनुभएको थियो, तर आजसम्म शहीदको चाहिँ शालिग मात्र बन्यो, सपनाहरू कुनै पनि पुरा भएको छैन। यो कुरामा चाहिँ म अत्यन्तै चिन्तितै छु। अब अस्ति पनि यत्रो हाम्रो 45जना जेनजी घाइते, 78जना 45जना नेपाल सरकारले अहिले तत्कालै शहीद घोषणा गर्नुभएको छ। उहाँहरू पनि शालिग मात्र बन्ने हो कि भन्ने पिर एकदमै मनमा लागिरहेको छ। उहाँहरूको सपना चाहिँ पुरा नहोला कि भन्ने डर छ मलाई।
शहीदहरूका सपनाहरू पुरा हुँदैनन् कि भन्ने डर छ।
अहिलेसम्म भएको रेकर्ड
यहाँभन्दा पहिला पनि थुप्रै शहीदहरू भए होइन? अब 4 सालका शहीदहरू आज तपाईँहरूले सायद शहीद दिवस मनाएर आउनु भएको छ, टिको लगाउनु भएको छ होइन? अब त्यसपछिका थुप्रै आन्दोलनहरूमा शहीद भए, केही महिना अगाडि मात्र 78जना शहीदहरू भए। ती शहीदहरू जो बनेका छन् ती शहीदहरूका सपना पुरा गर्नको लागि तपाईँहरूले आन्दोलन गर्नुभयो होइन, अपुरा सपनाहरू। तर तपाईँहरू नै टुटफुट विभाजनतिर हुनुहुन्छ, जेनजीहरू होइन, कोही कतै कोही कतै फर्किनु भएको छ। यसरी सपना पुरा होला त?
यस्तो हुँदो रहेछ दाइ, कस्तो हुँदो रहेछ भने मान्छे हाम्रो जुन 23 गते आन्दोलन हुँदाखेरिसम्म सबैजना हामी एकजुटै थियौँ। 24 गते झनै पुरा सिङ्गो नेपालै एकजुट भएको थियो, तर 25 गते, 26 गते, 27 गते हुँदै गयो होइन। तर विभिन्न साथीहरूलाई चाहिँ यस्तो प्रलोभन भएछ कि उहाँहरूलाई चाहिँ नेता बन्ने रहर जागेछ, सांसद बन्ने रहर जागेछ। अब पार्टीहरूले उहाँहरूलाई विभिन्न मनी प्लेट गराएर तानिदिनु भयो, त्यसरी चाहिँ हामीलाई फुटाउनु भयो कि हामीलाई सुरुमैबाट नै चाहिँ तिमीहरू विभिन्न ग्रुप बनाएर हिँडै भनेर जस्तो चाहिँ बनाइदिनु भयो। र लास्टमा टुटफुट गराउँदा गराउँदा आज हामी एकता हुन चाहेर पनि हुन सकिरहेको छैनौँ। अब राष्ट्र नै एकता नभएर बिग्रेको हो।
यो राष्ट्र नै एकता नभएर, यो सब भएको नै एकता नभएर त सबै त यो पार्टी, म यो पार्टी, अर्को अर्को पार्टी भनेर जुधेर भएको। र फेरि हामी चाहिँ एकताको लागि चाहिँ पहल गरेको। म चाहिँ आन्दोलनमा गएको नै एकता हुनुपर्छ, सबैजना एकजुट हुनुपर्छ, यो राष्ट्र बनाउनुपर्छ, शहीदको सपनाहरू पुरा गर्नुपर्छ अन्य शहीदहरूको लागि भनेर गएको। उल्टो हाम्रै साथीहरूलाई शहीद बनाइदिनु भयो, उल्टो आफ्नै साथीहरू शहीद भएको हुनुहुन्छ होइन। त्यति गर्दाखेरि त कमसेकम हामीले ती साथी अरूको लागि नसोचेर आफ्नो साथीहरूको लागि चाहिँ मैले त मेरै आँखा अगाडि त मेरो कलिला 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 मेरो दाजुभाइहरू होइन ढलेको देखेको छु नि त। म आजसम्म त्यो कुराले चाहिँ म सुत्न सक्दिनँ कि उनीहरूको सपना पुरा गरेको छैन भनेर। तर अन्य साथीहरू जस्तो लिडरहरू नै भए, हामीले विश्वास गरेका मन्त्रीहरू नै भए, आज निर्वाचनको लागि होमिरहेका छन्। वास्तवमा एकदमै यो चाहिँ लाजमर्दो कुरा चाहिँ महसुस भइरहेको छ मलाई।
अनि निर्वाचनमा होमिनु त अहिलेको बाध्यता पनि छ नि तपाईँहरूलाई होइन? निर्वाचन यदि भएन भने देश नै नरहने, संविधानै नरहने स्थिति पनि पैदा हुनेवाला थियो, अहिले पनि त्यही छ होइन? चुनाव त अपरिहार्य होइन र?
होइन, अब संविधानको कुरा गर्नुहुन्छ भने त नेपालमा यो 72 सालको संविधान सहित गरेर 7-8वटा संविधान हो। यो संविधान भन्ने कुरा चाहिँ जनताको हितको लागि मात्र हो कि जनताको हितमा छैन भनेपछि त्यो संविधानको अर्थ छैन। संविधानलाई यति धेरै माया गरिरहनु पर्दैन। तपाईँको संविधान यो मात्र छ, 46 सालको संविधान छ, 17 सालको संविधान छ नि त, त्यो सबै देशकै हितमा बनाए त छन् नि त। तर यो संविधान सबैभन्दा धेरै घातक हो मेरो लागि, किनकि भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर गणतन्त्र भएको देशमा ओर्लिँदाखेरि स्कुलको ड्रेस लाएर चाहिँ सडकमा निस्किँदाखेरि शान्तिपूर्ण आन्दोलनमा गोली हान्नु, असुल ग्यास हाल्नु, यो सिस्टम गतिलो सिस्टम होइन नि त। यो सिस्टम खराब हो नि त। यो नेतृत्व त यसै खराब थियो, यतै उसै खराब थियो, तर यो सिस्टम झनै बेसी खराब हो कि
होइन, ठ्याक्कै भन्नुपर्दाखेरि संविधान त देशको लागि, राष्ट्रको लागि, देशमा भएका जनताका लागि हुन्छ होइन? संविधानमा चाहिँ जनतालाई दुःख देऊ, जनतालाई मार भनेर कहीँ पनि भनेको छैन, राम्रै गर भनेर भनेको छ।
यो संविधान।
तपाईँहरू पटक पटक संविधानलाई दोष दिइराख्नु भएको छ। संविधान गलत हो कि शासकहरू गलत हुन् भने क्या क्लियर रूपमा अलिकति भनिदिनु पऱ्यो।
यस्तो त नेता त यसै फटा उसै फटा, जनता त फटा छन् यहाँ, जनतै राम्रो छैन। तपाईँको पुरानो र नयाँमा अहिले के फरक पाउनु भयो र? केही फरक पाउनुभयो त? नयाँ पनि त त्यही चुनाव कुर्सी पावरकै लागि कुदिरहेको थियो त, नयाँहरू पनि त अलिकति मिडियामा भ्युज आउने बित्तिकै, अलिकति न्युज आउने बित्तिकै, अलिअलि मान्छे चिन्ने बित्तिकै चुनावमै होमिनै त हाल्यो नि। टिकट नपाउनेहरू त स्वतन्त्रमा गएर होमिरहेको छन्। वास्तवमा देशको निकास त कसैलाई पनि चाहिएको होइन रहेछ नि त।
हो,
चुनावले नै निकास हुने भइदिए त किन आन्दोलन गर्ने, यत्रो मान्छे किन मर्नु, त्यो मान्छे फिर्ता गराइदिनु न त होइन। 74मा त यसै चुनाव भइहाल्छ नि, हुँदैन र?
विस्थापित भयो नि त पुराना दलका नेताहरू, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु पर्यो, प्रतिपक्ष दलको सत्तालाई सहयोग गरेको नेता, सबभन्दा ठुलो पार्टीको नेता कुटिनु पर्यो घरमै, त्यत्रो घरहरू जले। परिवर्तन भयो नि, यो परिवर्तन होइन, यसलाई चाहिँ तपाईँले चाहिँ परिवर्तन मान्नुहुन्न र?
यस्तो भयो, 23 गते हामी सडकमा ओर्लिँदै गर्दाखेरि हामी बलिको बोक्रा भयौँ कि, बलिको बोका भन्छ नि, त्यस्तो भयो कि, खेलिदियो कि हामीमाथि धेरै। हामी देशको लागि लड्न गयौँ, हरेक कुरा गऱ्यौँ हामीले होइन। त्यहाँनिर तपाईँको म त्यहाँ 23 गते त्यो संसद भवनको गेट अगाडि मलाई त्यहाँ यस्तो महसुस भइरहेको थियो कि मनमा के सोचिरहेको थिएँ भने मैले चाहिँ एकैचोटि इतिहास चाहिँ मैले देखेकै थिइनँ होइन। ओहो, हाम्रो पुर्खाहरूले नि त यो नेपाल जोगाउँदाखेरि त कालापानीमा यस्तै गरी त युद्ध गरेको थियो होला है, अङ्ग्रेजहरूसँग चाहिँ यसै गरी युद्ध गरेका थिएन जस्तो लाग्यो। मेरै प्रहरी दाजुभाइ साथीहरू मलाई अङ्ग्रेज जस्तो लाग्यो है, लाग्यो त्यो बेलामा त्यस्तो महसुस भयो। हाम्रो गल्ती थिएन नि त त्यहाँनिर, हामीले त भ्रष्टाचारको अन्त्य गरेर सुशासन कायम कति राम्रो माग छ हेर्नुहोस्। नेपाल बिग्रेको त भ्रष्टाचार भएर एकता नभएर त नि। यो संविधानको गलत काम एउटै मात्र मलाई गलत लाग्छ कि यो संविधानले कहिले पनि मान्छेले मुलुकलाई एकता दिन सक्दैन। यहाँ पार्टीको नाममा फुटाउँछ, टुटाउँछ, एउटा पार्टीले अर्को पार्टीले देख्न नसक्ने, अर्को पार्टीले अर्को पार्टीले देख्न नसक्ने। अस्ति तपाईँले झापामा एउटा कुरा देख्नुभयो, बालेन शाह र केपी ओलीले त्यहाँ जाँदै गर्दाखेरि जुधिरहेको थियो कि मान्छेहरू। तपाईँलाई लाग्छ त्यहाँ चाहिँ केपीको कार्यकर्ता र बालेनको कार्यकर्ता जुधे जस्तो लाग्छ? त्यहाँ कार्यकर्ता जुधे होइन, त्यहाँ त नेपाली दाजुभाइ जुधे हो नि त। त्यसरी जुध्नु भने त देश सकिनु हो नि त। तपाईँ र म जुधेर के पाउँछ? हुँदैन नि त। एकता नै सबैभन्दा ठुलो बल हो भन्ने पनि हामीलाई थाहा छ।
कस्तो खालको एकता? जस्तो भोलि अब तपाईँले भने जस्तो कुनै अर्को शक्ति नै आए पनि दल त चाहिएला, राजनीतिक दलहरू त कम्पलसरी हुनै पर्ला, कि त अटोक्र्याट तानाशाह टाइपको सरकार चलाउनु पर्यो, नभए त दल त हुन्छ, विभाजित समाज विभाजित त त्यति बेला पनि हुन्छ होला नि, अहिले मात्र त होइन नि।
यस्तो हो, हामीले नेपाली जनतालाई मलाई लाग्छ नेतृत्वसँग मतलब छैन है। नेपाली जनतालाई एउटा आशको केन्द्र त नेतृत्व भनेको त एउटा आशा त यसले गर्छ कि भन्ने, कोही पछि यसले गर्छ कि भन्ने, कोही पछि यसले गर्छ कि भन्ने आशा छ। नेपाली जनतालाई त्यो नेतृत्वमा जोसुकै जाओस् त्यसलाई चासो छैन, त्यो नेतृत्वले गरेको कामसँग चाहिँ चासो छ।
हो।
विदेश जान नपर्ने वातावरण बनाउने हो भने, गाउँ गाउँमा किसानहरू नमर्ने वातावरण बनाइदिने हो भने, शिक्षामा राम्रो नीति ल्याइदिने हो भने, स्वास्थ्य फ्री गराइदिने हो भने है, तपाईँको नेपाली जनतालाई रोजगार सबै थोकको व्यवस्था गरिदिने हो भने, किसानदेखिबाट त तपाईँको भुइँ लेभलदेखिबाट आकाश लेभलको मान्छेसम्मलाई चाहिँ नर्मल एउटै व्यवहारले सबैलाई राम्रोसँग चाहिँ राख्न सक्ने नेतृत्व भयो भने त को मतलब, के मतलब हामीले नेतृत्वसँग त? हामीलाई पार्टीसँग के को मतलब? नेपाली जनतालाई पार्टीसँग के को मतलब? मान्छे नेपाली जनता जन्मिँदै जन्मजातै चाहिँ मान्छे काङ्ग्रेस भएर जन्मिने होइन नि त, जन्मजातै चाहिँ तपाईँको एमाले भएर जन्मिने हो नि त, होइन नि त, होइन? जन्मजात मान्छे अहिले नयाँ पार्टी बालेन शाह भन्दै पनि त जन्मेको होइन नि त, यो त अवस्थाले यिनीहरूलाई परिवर्तन गराउँदै लिएर आएको हो नि त। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि अब हामीले हिजो एउटा हाम्रो चाहिँ के भुल भइरहेको छ भने प्रत्येक वर्षको चुनावमा चाहिँ हामीले नयाँ नयाँ भनिरहेको छौँ कि 5 वर्ष अब हामीले अहिले यो चुनाव पनि अहिले नयाँ नयाँ भनिरहेको छौँ होइन, फेरि 5 वर्षपछि फेरि बिर्सिन्छौँ कि हामीले पोहोर पनि नयाँ भनेको थियौँ, पहिलाको वर्षको चुनाव पनि नयाँ थियौँ, नयाँ भनेको थियौँ भनेर बिर्सिन्छन् कि। एकचोटि 2007 सालमा त काङ्ग्रेस पनि त नयाँ थियो नि त होइन, बिपीलाई त हर कोही नेपाली हाम्रो पुर्खाले मानेको हो नि। त्यसपछि एमाले आयो 72 सालतिर, एमालेलाई हेर्नुहोस् त, एमालेको क्रेज, केपी शर्मा ओलीको क्रेज कहाँ थियो, आज कहाँ छ? छ त? एमाले सकिने सङ्कटमा छ अहिले। त्यसपछि माओवादी 62 63को आन्दोलनमा प्रचण्ड हेर्नुहोस् त कस्तो क्रेज थियो, आज बालेनको भन्दा कम क्रेज थियो त? थिएन नि त, त्योभन्दा ज्यादा क्रेज थियो होला नि त। आज बालेनको क्रेज भइरहेछ नि, त्यो फेरि 5 वर्षपछि खस्केला कि भन्ने डर छ मलाई, नखस्कियोस् के। यस्तै गरेर क्रेज खस्किँदै जाने हो भने त यो जति क्रेज खस्किँदै जान्छ त्यति नै देश खस्किँदै गएको हो कि यो भने, त्यसरी बुझ्नुपर्छ। अब देशमा कस्तो भने यो राजनीति गणतन्त्र, यो विभिन्न पार्टी होइन, माउ निर्मला हत्या बहिनीको हाम्रो समाजमा हुर्किँदै गरेको एउटा फुल हो नि त, कोपिला हो नि त, उसको बलात्कारपछि हत्या भएको छ। एमालेको सरकार पनि भयो, माओवादीको सरकार भए पनि भयो, काङ्ग्रेसको सरकार पनि भयो र यो रासोपाको सरकारसम्म पनि त पुग्यो नि त। निर्मला पन्तले न्याय पाए। विपिन जोशी नेपालमा पढ्न नसकेर विदेशमा अर्काको देशमा, नेपालमा पढ्ने वातावरण नभएर अर्काको देशमा पढ्न जाँदाखेरि 2 वर्षको बन्दी हुँदाखेरिसम्म नेपाल सरकारले लिउन नसकेको होइन। त्यो बेला त काङ्ग्रेस पनि त प्रधानमन्त्री भएको थियो, एमालेबाट पनि भएको थियो, माओवादीबाट पनि भएको थियो, रासोपाबाट पनि त गृहमन्त्री भएको थियो।